दर्शकवृन्द जय मसीह। जङ्गलको यो बीचमा हामी छौँ। यतिखेर साह्रै रमाइलो भइराखेको छ। कैलालीको यो जङ्गल हो, यो घना बस्ती छ, प्रकृतिको रमाइलो मनोरम दृश्य छ। हामी ईश्वरको अथवा परमेश्वरको सम्झना गर्न सक्छौँ। परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज म एउटा कुरा तपाईँसँग भन्न गइराखेको छु। त्यो के हो भने, देऊ त तिमीलाई दिइनेछ। कतिपय व्यक्तिहरू के गर्छन् भने आफ्नो कमाइको मासिक तलब जुन पाउँछन्, पाइसके पछाडि यो कोठा खर्च, यो स्कुल खर्च, नानीको खर्च, यो चाहिँ खाना खर्च, यो किचन खर्च, यो यताउता यताउता जे छ नि त्यो भनिराख्छन्। अन्तमा बचेको कुराबाट मैले प्रभुलाई दिन्छु भनेर त्यो विचारबाट मानिसहरू कहिलेकाहीँ प्रेरित हुन्छन्। सबै होइन, कोही कोही मात्रै हुन सक्छन्। यसकारण सबैलाई यो भनिराखेको छैन। म आज मैले यहाँलाई आशा अथवा भन्न खोजेको कुरा के हो, सन्देश दिन खोजेको कुरा के हो भने, जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरलाई दिने मानिस कहिले पनि रित्तिँदैन। जब तपाईँ परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले अनि तपाईँलाई दिनुहुन्छ। ख्याल गर्नुभएको छ? तपाईँसँग त्यस्ता थुप्रै अनुभवहरू हुन सक्छन्। परमेश्वरलाई दिनुहोस्। परमेश्वरलाई हुन त हामी सबै परमेश्वरकै हौँ। हामीसँग त के छ र यहाँ? केही पनि छैन। यो शरीर त हाम्रो होइन, यो परमेश्वरको हो। यसकारण संसारमा भएका सबै यावत थोकहरू, प्रकृतिदेखि सबै कुराहरू भनौँ न, युनिभर्समा भएका सबै कुराहरू सबै परमेश्वरकै हुन्। तर हाम्रो जीवनबाट हामीले परमेश्वरको महिमा चाहिँ गर्न सक्नुपर्छ, त्यो पनि दिएर, खाँचोमा परेका मानिसहरूलाई दिएर। अनि जब हामी येशूको नाउँमा, येशू ख्रिस्टको खातिर कसैलाई प्रेम गर्छौँ र कसैलाई दिन्छौँ भने त्यसको धेरै गुणा परमेश्वरले हामीलाई दिनुहुन्छ। ख्याल गर्नुभएको छ तपाईँले? हाम्रो यहाँ यो पश्चिम नेपालतिर बाहाजी भनेर भन्छौँ, माग्ने मान्छेहरू। सम्भवतः उनीहरू इन्डियाबाट आउँछन्, पहेँलो लुगा पहिरिन्छन्, हातमा एउटा पैसा बोक्ने भाँडो पनि बोकेका हुन्छन्। उनीहरू जिन्दगीभरि मागिराखेका हुन्छन्। हामीले बच्चै हुँदाखेरि देखेको, अहिले धेरै वर्ष भइसक्यो उनीहरू माग्दैछन्, माग्दैछन्। उनीहरू कहिले पनि दिने मान्छे बन्न सकेनन्। यसकारण चाहिँ उनीहरूको हात जहिले पनि तल हुन्छ, दिनेको हात जहिले पनि माथि हुन्छ। मलाई मेरो पास्टर विनय भण्डारीले सिकाउँदै हुनुहुन्थ्यो कि हामी दिनेको हात चाहिँ जहिले पनि माथि हुन्छ, माग्नेको हात तल हुन्छ। यसकारण मैले यहाँ तपाईँसँग जोड्न खोजेको कुरा के हो भने, परमेश्वरलाई दिनुहोस्, आवश्यकता परेका मान्छेहरूलाई दिनुहोस्। तपाईँ रित्तिकन जब दिनुहुन्छ अनि हेर्नुहोस् परमेश्वर कति भला हुनुहुन्छ भन्ने कुरा तपाईँले महसुस गर्नुहुन्छ। तपाईँलाई थाहा छ, 5वटा अन्डा कुखुराले पार्दाखेरि एउटा अन्डा जसले पनि दिन सक्छ। तपाईँसँग खेतबारीमा धेरै मुलाहरू फलेका छन्, 5 किलो मुला, 2 किलो मुला, एउटा मुला तपाईँ जरुर दिन सक्नुहुन्छ। जब तपाईँसँग प्रशस्त हुन्छ त्यतिखेर तपाईँ हात कमाउँदै हुनुहुन्छ कि कमाउने विचारमा हुनुहुन्छ कि भनेको हात तपाईँको दिनको निम्ति बढ्दैन अगाडि, त्यसो गर्दै हुनुहुन्छ कि? यसकारण तपाईँले ख्याल गर्नुपर्ने, हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने, जब हामी परमेश्वरको नाउँमा, येशू ख्रिस्टको नाममा कसैलाई दिन्छौँ भने त्यसको सयौँ गुणा परमेश्वरले हामीलाई दिनुहुन्छ। हुन त प्रभु परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यस कारण मैले गर्नुपर्छ भनेको होइन। यो चाहिँ परमेश्वरको आज्ञा हो, देऊ त तिमीलाई दिइनेछ। हेर्नुहोस्, अमेरिका राष्ट्र उहिलेदेखि सारा संसारका गरिब राष्ट्रहरूलाई राज्यकोषबाट उनीहरू रुपियाँ पैसा विभिन्न खालको सहयोग उनीहरू दिइराखेका छन्। गरिब राष्ट्रहरूलाई उनले सहायता गरिराखेका छन्। केही समय अगाडि नेपाललाई पनि 50 अर्ब नेपाली रुपियाँ प्रदान गर्यो। उनीहरू कहिले पनि गरिब बनेनन्। हामी नेपालीहरू विकसित राष्ट्रहरूबाट हाम्रो कुलोदेखि, हाम्रो पुलदेखि, हाम्रा यो प्रविधिदेखि सबै कुराहरू चाहिँ अरू विदेशी राष्ट्रहरूले, विकसित राष्ट्रहरूले बनाइदिएका हुन्छन्। किन? हामी जहिले पनि माग्न, माग्ने, माग्ने, माग्ने मात्र भयौँ, हामी दिने राष्ट्र बनेनौँ। यसकारण अमेरिका सारा संसारलाई दिन्छ, ऊ कहिले पनि तल छैन। अमेरिका कहिले पनि माग्ने बनेन। त्यसकारण तपाईँ हामी जब दिन्छौँ, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। जो रित्तिकन दिन्छ, रित्तिएर दियो भने परमेश्वरले अझ प्रशस्त दिनुहुन्छ। अभावमा जब परमेश्वरलाई तपाईँ खोज्नुहुन्छ, अभावमा दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त दिनुहुन्छ। प्रशस्त भएर दिने त धेरै हुन्छन् समुदायमा, हाम्रो वरपर थुप्रै हुन्छन्। हामीले एकल महिलाको भेटी सुनेका छौँ बाइबलमा, उनले कति आफ्नो सम्पूर्णताबाट उनले दिइन्, किनकि उनीभन्दा धनी मानिसहरू धेरै थिए। किन येशू ख्रिस्टले चाहिँ यो सबैभन्दा यसले बढी दिए किन भन्नुभयो? हेर्नुहोस्, यो कस्तो मजाको एउटा सिम्बोलिक मिनिङ छ। यसकारण परमेश्वरलाई तपाईँ प्रशस्त भइसके पछाडि म दिन्छु भन्ने होइन, अभावको अवस्थामा दिनुहोस् अनि प्रभु कति भला हुनुहुन्छ भन्ने कुरा तपाईँ महसुस गर्न सक्नुहुन्छ।
त्यसैले आवश्यकता परेका व्यक्तिहरूलाई, समुदायलाई, मानिसहरूलाई, छिमेकीहरूलाई हामीले सहयोग गरौँ, इभान्जेलिस्टहरूलाई सहयोग गरौँ, मण्डलीका पास्टरहरूलाई सहयोग गरौँ। परमेश्वरले पनि हामीलाई अनि आशिष दिनुहुन्छ। धन्यवाद। यो प्रकृतिको मनोरम दृश्यबाट तपाईँलाई छोटो सन्देश दिन पाउँदा खुसी लाग्यो। जय मसीह।